हामी आज माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय गजुरमुखीमा आइपुगेका छौँ। आज हामी यहाँको विकासका योजनाहरूको बारेमा छलफल गर्नका लागि यस वडाका अध्यक्ष भक्तराज लिम्बुसँग कुराकानी गर्नेछौँ र यहाँको बारेमा जानकारी सम्पूर्ण दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छौँ। माङ्सेबुङ टिभी लाइक सब्सक्राइब दुवै गर्न नभुल्नुहोला, प्रतिक्रिया पनि जनाउनुहोला। यो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 को कार्यालय हो। हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अध्यक्ष हुनुभन्दा अघिसम्मको राजनीतिक यात्रा संक्षेपमा गाउँपालिकाको वडा नम्बर 1 को अध्यक्ष हुनुभन्दा पहिले।
अध्यक्ष हुनु पूर्व म 2036 सालदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा आबद्ध भएर, संस्थामा आबद्ध भएर शिक्षण पेसामा गर्दै आएका हौँ र 2046 सालदेखि अनवरत रूपमा शिक्षक सङ्घमा आबद्ध भएर रहिरहेको थिएँ र 2073 सालमा निवृत्ति भरण प्राप्त भएपछि र देशमा मतलब सङ्घीय संरचना अन्तर्गत स्थानीय चुनावमा चाहिँ प्रथमचोटि सङ्घीयको प्रथमचोटि चुनावमा चाहिँ माङ्सेबुङ 1बाट नेपाली काङ्ग्रेसबाट उम्मेदवारी भई वडा अध्यक्ष पदमा विजय प्राप्त गरे।
हजुर हजुर हजुर। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 को स्थितिमा अहिले चाहिँ विकासका लागि के के कामहरू भइरहेको छ त?
अहिलेसम्ममा विनियोजित गरेका विकास निर्माण कार्यहरू द्रुत गतिले भइरहेको छ। भने 10-15% 20% जति चाहिँ योजनाहरू समापन भई रकम पनि निकासा भइसकेको अवस्था छ र अन्य पनि द्रुत गतिले भइरहेको कुरा यहाँलाई प्रश्न हुन्छ। नयाँ काम खासै विद्युत विस्तार र विद्युत बिजुली बत्ती बल्यो वार्डमा, अन्य कुरा सडकको स्तरोन्नति र कुलो पैनी साथसाथै खानेपानी धाराहरू भए।
हजुर।
माङ्सेबुङ 1को शिक्षातर्फको अवस्था हेर्दाखेरि यो साबिकको गजमुखी गाविस हो। यहाँ चाहिँ मतलब जम्मा 6वटा विद्यालयहरू छन्। यो विद्यालयमा अहिलेसम्म अवस्था राम्रो छ र विद्यालयलाई सन्तुलित विकास होस् भन्ने खातिर विद्यालयलाई पनि यस वडाले थोर बहुत रकम छुट्याएर चाहिँ विकास निर्माण कार्यमा सहयोग पुगोस् भन्ने हेतुले गरिँदै आएको छ।
तर विकासका कुराहरू त गर्नुभयो, तर तपाईँको वडाका जनताले प्रत्यक्ष अनुभूति गरेका खालका काम नभएको गुनासो पनि सुनिन्छ नि।
त्यस्तो त खासै छैन होला, किनभने सन्तुलित विकास होस् भनेर प्रत्येक टोल टोलमा नै विकास निर्माण कार्यहरू विनियोजित गरिएको छ। जस्तै विद्यालयहरूमा ठुला स्कुलमा भनौँ त्यहाँ मतलब खेल मैदानको अवस्था अरू विद्यालय हुँदै पनि गरिएको छ र टोल विकासमा चाहिँ सम्पूर्णमा कुलो पैनदेखि लिएर हरेक कुरामा विकास निर्माण कार्यमा चाहिँ जनतालाई प्रत्यक्ष फाइदा होस् भनेर विनियोजन गरिएको छ।
विकास बजेट कार्यान्वयनको अवस्था कस्तो छ? यो आर्थिक वर्ष 2075-76 को कार्यान्वयन, बजेटको कार्यान्वयनको चाहिँ कस्तो छ त
विकासको कार्यान्वयन भन्नाले सरसर्ती बाटो स्तरोन्नति भइरहेको छ। अन्य कुरा चाहिँ मतलब कुलोमा लगाएको पैसा एउटा कुलो निर्माण भइसकेको छ। त्यस्तै प्रकारले अन्य विद्यालय हुँदै पनि भइरहेको छ। साथसाथै बिजुली विस्तार कार्यमा पोल र तार टाङ्ने काम भइरहेको छ। अन्य प्रदेश सभाबाट छुटेको रकमको अब एक महिनाको लागि चाहिँ मतलब त्यसलाई के भन्छ टेन्डरको आह्वान गरेर आह्वान गर्ने काम भइरहेको छ।
अहिलेको लागि?
हजुरको म वार्ड नम्बर 1 को सिलिङबाट अर्थात् वडाको सिलिङबाट गजुरमुखी धाम तोबाङ लाइमडाँडा देउराली सडक रु 10 लाख, 2 नम्बर डिपिआरमा 5 लाख छुट्याएको छ। पाथिभरे मानदजे सडक 1 लाख, आचार्य गाउँ मावि लुम्दे सडक 2 लाख, पाटी गाउँ बथानी गाउँ सिङतपे पुसार हुँदै तोबाङ बालागाउँ सडक निर्माण 1.5 लाख, ढुङ्गाना भन्ज्याङ फिन्जारा सडक मर्मत 1 लाख, वडा भवन पाखा गाउँ सडक 1.5 लाख, देउराली भन्ज्याङ रत्नबहादुर मुखिया घर ढाँडेखोप खम्न रक्षे सडक 2 लाख, खोपी गाउँ सडक 1 लाख, आम्बोटे 3 गरे सडक 1 लाख, फोटोवाल टोल बडाल डाँडा निरौला गाउँ सडक 1.5 लाख। त्यस्तै प्रकारले सिँचाइतर्फ बयरबटे कुलो मर्मत 1 लाख, फङ्खला कुलो मर्मत 2.5 लाख, सात बिसे रातोमाटी 1 लाख, करबिरे कुलो मर्मत 1 लाख, लामपाते 10 घरे कुलो 1 लाख, गजुरमुखी महिला भवन घेराबारा टेवा प्रकार 1 लाख, वडा भवन व्यवस्थापन तथा उद्घाटन कार्यक्रम वातावरण तथा विपद व्यवस्थापन 1.5 लाख, विद्युत विस्तार 6 लाख। त्यस्तै गरेर महेन्द्र मावि पुस्तकालय स्थापना 1 लाख, बालबालिका बौद्धिक विकास 1 लाख, गजुरमुखी स्वास्थ्य चौकी पेटी प्लास्टर 1 लाख, युनिसेफ खापा आयोजना साबिक 7 रु 2 लाख, देवीथाने 3 थरी गाउँ 60 बेसी 5 खानेपानी रु 1.5 लाख, न्यौपाने कामी गाउँ सार्की डाँडा खापा मर्मत 1 लाख, निराला गाउँ गैरी गाउँ खापा 1 लाख, साबिक 9 युनिसेफ खापा मर्मत 1 लाख, दलित तथा महिला सशक्तिकरण 1 लाख, जैविक विविधता सम्बन्धी सचेतन कार्यक्रम रागमन प्रतिष्ठान 1 लाख, कृषि तथा पशु विज्ञान 1 लाख, प्रहरी चौकी घेराबारा व्यवस्थापन रु 1 लाख, मर्मत सम्भार कोष रु 3 लाख, खेलकुद विकास 1 लाख गरी 60 लाख चाहिँ मतलब वडा सिलिङमा तर्फको रकम विनियोजन गरिएको छ।
तर यसमा शिक्षामा पनि केही भन्ने कुरा गर्नुभयो, तर यसमा पाइएन नि शिक्षा सम्बन्धी चाहिँ।
शिक्षामा छ, शिक्षा भन्नाले यहीँ छ। महेन्द्र मावि पुस्तकालय 1 लाख, बालबालिका बौद्धिक विकासमा यो आधारभूत विद्यालयहरू दिने भनेर 1 लाख विनियोजन गरिएको हो।
ए, त्यसो भए ती कामहरू कति सम्पन्न भए, कति सम्पन्न हुन बाँकी छ त?
यसमा भन्नुपर्दाखेरि यो डिपिआर भइसकेको हो 5 लाख 6 किलोमिटरको। त्यस्तै प्रकारले गजरमुखी धाम तोबाङको 10 लाखको काम सम्पन्न भइसकेको छ, रकम लिनु भुक्तान लिन बाँकी छ। त्यस्तै पाथिभरे मानदजे सडक काम भइसकेको छ, रकम भुक्तान लिन बाँकी। आचार्य गाउँ पनि सडक भइसकेको हो। पाटी गाउँ बथाने गाउँको काम सम्पन्न भई रकम पनि भुक्तानी भइसकेको अवस्था। ढुङ्गाना भन्ज्याङ फिन्जारा सडक मर्मत 1 लाखको पनि काम सम्पन्न भई रकम भुक्तानी भइसकेको अवस्था। वडा भवन पाखा गाउँको द्रुत गतिमा काम भइरहेको। देउराली भन्ज्याङ रत्नबहादुर ढाँडेखोप खाम्न रक्षे सडक 2 लाख काम सकी भुक्तानी भइसकेको हो। खोपी गाउँ सडक काम हुन बाँकी। आम्बुटे 3 घरे सडक काम भइसकेको रकम भुक्तानी लिन बाँकी। फोटोवाल टोल बडाल डाँडा निरौला गाउँ सडक 1.5 लाखको काम हुन बाँकी। त्यस्तै प्रकारले कुलोतर्फ फङ्खला कुलो 2.5 लाखको काम सम्पन्न भई रकम भुक्तानी भइसकेको। बरबेटे कुलो मर्मत हुँदै गरे हो। सातबेसी रातोमाटे करबिरे कुलो मर्मत, लामपानी 10 घरे कुलो, यी चारवटा कुलाको अवस्था चाहिँ काम धमाधम भइरहेको अवस्था। अर्को कुरा गजरमुखी महिला भवन घेराबारा टेवा प्रखाल काम हुन बाँकी। वडा भवन व्यवस्थापन तथा उद्घाटन कार्यक्रम वातावरण तथा विपद व्यवस्थापन 1.5 लाख रुपियाँ, जुन चाहिँ मतलब यहाँ वडा भवनको उद्घाटन गर्दाखेरि काम सम्पन्न भई पैसा ल्याउन बाँकी रहेको। विद्युत विस्तार हुँदै गरे।
निर्वाचनको बेला धेरैवटा एजेन्डाहरू जनतामा ल्याउनु भएको थियो, के त्यो जनतासम्म पुर्याइसक्नु भएको छ या कति चाहिँ पुरा हुन बाँकी छ, कति बाँकी छन् अहिलेको अवस्था? अब चुनावमा त यो गर्छु त्यो गर्छु भनेर तपाईँहरू चाहिँ जनतालाई एक खालको दिनुभएको थियो वचन, के गर्नुभयो त्यो चाहिँ?
हजुरको हाम्रो मेनिफेस्टो भन्नाले घोषणा पत्रमा उल्लेख भए बमोजिम नै हामीले कर्मी रूपमा विकास गर्दैछौँ र हामीले त्यति सपना त्यति ज्याङ्गो पनि बाँडेका थियौँ र आफूलाई आफ्नो घोषणापत्र बमोजिम नै काम भइरहेको कुरा चाहिँ यहाँलाई जानकारी गराउँछु।
माङ्सेबुङ गाउँपालिकामा ऐतिहासिक पर्यटकीय धार्मिक स्थलहरू छन्, जस्तै माङ्सेबुङ, माङमालुङ, गजुरमुखी, फुलुङ्गी जस्ता यहाँनिर धेरैवटा छन्। यिनीहरूको संरक्षण र प्रवर्धनमा चाहिँ माङ्सेबुङ वडा नम्बर 1 को कस्तो खालको भूमिका छ त?
पर्यटकीय स्थलहरूको स्तरोन्नति होस्, त्यसलाई चाहिँ मतलब एउटा आफ्नो क्षेत्रदेखि प्रदेश प्रदेशदेखि राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मतलब यसको सम्प्रेषण होस् भन्न खातिर चाहिँ गापा र वाडाबाट चाहिँ यसलाई विभिन्न हिसाब किताबले नै काम कार्य भइरहेछ। जस्तै उदाहरणको लागि हामीले गत बैठकमा माङ्सेबुङ गापाको बैठकमा चाहिँ मतलब गजमुखी धामलाई एउटा पर्यटकीय गन्तव्यतिर पुगोस् भन्न खातिर जोडकोषको आधारमा हामीले 40% 60% चाहिँ मतलब भारत सरकारले दिने को लागि चाहिँ मतलब हामीले जोडकोष पनि 1 करोड रुपियाँ व्यवस्थापन गरेका छौँ। त्यस्तै प्रकारले अन्य माङ्सेबुङ तल के भन्छौँ, अन्य माङ्सेबुङभरिका पर्यटकीय क्षेत्र जस्तै मामालुङ भए, तल चुच्चेनम्बा भए, फागुनन्द जन्मस्थल भए, त्यस्तै प्रकारले तल 5 नम्बरका के भन्छ आत्मनन्द लिङ्गदेन सम्पूर्णलाई चाहिँ मतलब जन्मस्थल यी सम्पूर्णलाई चाहिँ मतलब राम्ररी नै एउटा होस् भन्न खातिर चाहिँ माङ्सेबुङले सशक्त अभियान चालिरहेको।
चुक्चिनाम्बा भए, हजुर, आत्मानन्द जन्मस्थल भयो। त्यो त माङ्सेबुङको अभियानको कुरा गर्नुभयो। यो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 को चाहिँ भूमिका कस्तो रहन्छ त भन्न खोजेको थिएँ मैले।
एकको भूमिका भन्दा चाहिँ गजमुखी धामबारे अघि नै यहाँलाई प्रश्न सकियो।
भइहाल्यो।
अन्य हकमा चाहिँ मतलब गुम्बा छ यहाँ माथितिर, सेचलुङ गुम्बा कि के भन्छ माथितिरको, त्यसलाई भए अर्को मतलब धार्मिक मन्दिरहरू छन्, बुद्ध मन्दिर, हिन्दू मन्दिर र किराँत माङ्गीहरूमा गत साल हामीले पैसा छुट्याएको थियो, यो साल चाहिँ छुट्याउन सकिएन। सबैलाई चाहिँ मतलब यहाँ बाँड्दा बाँड्दै एउटा ठुलो बाँड्दा बाँड्दै सन्तुलित विकासको लागि चाहिँ बाँड्दा बाँड्दै चाहिँ मतलब नपुगेर सानो रकम के छुट्याउने भनेर छुट्याइएन, किन 1 लाखभन्दा घटी नछुट्याउने, 1 लाखदेखि माथिभन्दा छुट्याउने भन्ने चाहिँ एउटा नर्म्स भएको आधारले छुट्याउन सकिएन यसपालि चाहिँ।
किन त्यो चाहिँ भएन यो साल चाहिँ? धन्यवाद छ।
खासै अरू जस्तो नराम्रो छैन, अब प्रगाढ सम्बन्ध नै छ। विकास निर्माण कार्यमा चाहिँ हातेमालो लाउने, उहाँहरूलाई पनि बोलाउने र अब टोल टोल टोलमा चाहिँ मतलब योजना छनौट गर्दा गइन्छ, त्यो बेला झिकाउने र समग्र चाहिँ मतलब वार्डको विकास निर्माण कहाँ कसरी गर्ने के गर्ने भनेर उहाँहरूसँग पनि एउटा सरसल्लाह नै हुन्छ।
राम्रो एउटा समायोजन गर्नुभएको छ कि कतै अहिले चाहिँ प्रतिपक्ष भनेर चाहिँ आइरहेको छ, तपाईँ चाहिँ काङ्ग्रेस नेतृत्वबाट अध्यक्ष हुनुभएको छ, कतै त्यस्तो प्रतिक्रियाहरू त सुन्नुभएको छैन?
हजुर, प्रतिक्रिया त्यस्तो खासै सुने चाहिँ थपघट सानोतिनो झ्याना मसिनाहरू हुन्छन्, तर त्यसलाई अलिकति हाइलाइटमै ल्याइएको छैन।
अबका सम्भावनाहरू के के हुन सक्छन् त?
अबका सम्भावनाहरू अघि भनिसक्यो, गजमुखी धामलाई चाहिँ एउटा पर्यटकीय राष्ट्रिय स्तरमै पुर्याउने एउटा सोच छ।
हजुर
त्यस्तै प्रकारले एउटा यता माथितिर गुम्बा छ, यो हाम्रो सेन्चेलुङ गुम्बा के भन्छ त्यसलाई, त्यो गुम्बा चाहिँ मतलब एउटा नेपालकै एउटा गुम्बा बुद्ध मन्दिर 40 फिटको हुने, त्यसले चाहिँ मतलब एउटा पर्यटकहरूलाई भित्र्याउने एउटा आशा र भरोसा राखिएको छ, विश्वास राखिएको छ।
हजुर, त्यो मेला
त्यस्तै घरलेबिरको पनि एउटा पर्यटकीय गन्तव्य स्थल बनाउनको लागि चाहिँ जम्पिङ जम्प बनाउने त्यस्तो एउटा लक्ष्य चाहिँ निर्धारण गरिएको छ यहाँ एकको लागि।
वडा नम्बर 1 को चाहिँ एउटा लक्ष्य निर्धारण।
र वडा नम्बर 1 को अर्को पनि छ, जस्तै रिङ रोड बनाउने, जस्तै वार्डबाट स्याट्टै गएर तल धामदेखि उकालो, उकालोदेखि उलाकदेखि यसो रिङ रोड पनि बनाउने एउटा लक्ष्य छ।
हजुर, ए त्यहाँदेखि चाहिँ पर्यटनको हिसाबले चाहिँ।
हजुर, विकासको लागि। ए हजुर, अब यहाँ पर्यटकको हिसाबले गुम्बा दुईवटा भइगयो, तल पनि छ, त्यस्तो नालोङ ढुङ्गा छ, गजलमुखी, घरलेबिर, त्यस्तै भएर खरानी थुम्का भएको नाताले चाहिँ रिङ रोड बनाएर एउटा पर्यटकको एउटा गन्तव्य स्थल बनाउने चाहिँ सोच रहेको छ। वडा नम्बर 1 को नोक्देबालीमा मूलत अलैँची, अम्लिसो, अदुवा, अगबरे खोर्सानी पनि सामान्यतया र यहाँ अहिले प्रचुर मात्रामा चाहिँ मतलब बर्खामा बाटोघाटो अलिकति कच्ची भएको नाताले त्यति भनौँ न सागसब्जीहरू निर्यात हुन नसकेको अवस्थाले चाहिँ गर्दाखेरि चाहिँ इस्कुस अर्थात् सागसब्जीको चाहिँ त्यति खेती हुँदैन।
हजुर हजुर, हजुर,
अन्य भन्नाले धान, मकै, कोदो, त्यस्तै प्रकारले पशुमा गाईबस्तु, भैँसी, बाख्रा, कुखुराहरू छन्।
उत्पादन गरेपछि बजार त पुर्याउनु पर्यो।
उत्पादन भन्नाले यो अघि जुन जुन भनियो अलैँची, अदुवा, अलैँची चाहिँ मतलब यो बजारको व्यवस्थापन भने गाउँ गाउँमै व्यापारीहरू छन्, उहाँहरूले सेल गरेर लानुहुन्छ।
अम्लिसो, अदुवाको, अलैँचीको कुरा। कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ अध्यक्षज्यू। जस्तै अब तपाईँका यो सम्भावनाहरू पनि बताइहाल्नुभयो र यस क्षेत्रको धार्मिक पर्यटकीय स्थलहरूको कुरा पनि गरिहाल्नुभयो, बजेट कार्यान्वयनका कुराहरू पनि गरिहाल्नुभयो। अब यसलाई पुरा गर्नका लागि चुनौती पनि छ नि त यसमा।
चुनौती पनि छन् यसमा, मतलब काम भनेको बेलामा भइ नसक्ने, रकम पनि भनेको बेलामा भुक्तानी हुन नसक्ने र हिजोको संस्कारलाई अलिकति परिष्कृत भइ नसकेको अवस्था भन्नाले अब मान्छे त उही हौँ, हामी नै हौँ गर्ने र गर्दा गर्दै मान्छेहरू कोही मतलब लालची हुने के हुने अवस्था पनि देखिन्छ।
हजुर,
त्यसले गर्दाखेरि तैपनि यो विनियोजित भएका रकमहरू समयमै हुन के अरे सम्पन्न भइसक्ने जस्तो देखिन्छ। अहिलेको साल चाहिँ गत साल चाहिँ दुईटा यो सबरेटका कार्यक्रमहरू हुन सकेन, फेज भएर गए।
फ्रिज भएर गयो, त्यो चाहिँ किन सकिएन?
यस सचिवको सचिवको सरुवा सचिवको अनुपस्थितिको कारणले।
हजुर हजुर
एक नम्बर वार्ड खासै भन्ने भने लिम्बू भाषा भनौँ न, यो हाम्रो जुन किराँत भाषा लिपिको लागि 48 सालदेखि नै र मैले पढाउँदै गरेको विद्यालयमा रत्नदेवी आधारभूत विद्यालयमा चाहिँ पढाउँदै गरे हो।
हजुर
तर हाम्रै एउटा अनिपान भनेर ल्याडे अध्ययन गराइयो, तर यहाँका हाम्रा दाजुभाइले चाहिँ अलिक चासो नलिएको हुनाले भाषाको ज्ञान अलिकति पर्याप्त मात्रामा छैन।
हजुर,
तैपनि यसलाई लिम्बू भाषा अर्थात् जुन थलोमा जुन सङ्ख्या बेसी छ त्यसको भाषामा प्रयोग गरेर सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ एक नम्बर वार्डको पनि दुई मत छैन।
कुन भाषा चाहिँ छ त अब यसको अवस्थामा चाहिँ?
हाम्रो चाहिँ लिम्बू भाषा नै छ यहाँ, लिम्बू भाषा
लिम्बू भाषा। यो कहिले लागू गराउनुहुन्छ त अब सरकारी कामकाजी भाषाको लागि?
लागू गरेर काम सरकारी कामकाजको लागि चाहिँ अब मतलब गापाले त्यसलाई सब्रेर हरेक किसिमले चाहिँ मतलब आयो, कार्यान्वयन हुँदै आयो भने त लागू भइ नै हाल्छ।
के त गाउँपालिकाको रोकछेक छ यो?
गाउँपालिका रोकछेक छैन, गाउँपालिकाबाट आउनु पर्यो नि त, नर्म त आउनु पर्यो नि, आदेश दिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनि किन त उसले आदेश दिनु पर्यो? तर यसअघि गाउँपालिका अध्यक्ष डिकेन्द्र इदिङकोसँग हामीले केही कुराकानी पनि गरेका थियौँ, हामीले रिपोर्टिङ पनि गरेका थियौँ। सबै वडाहरूलाई निर्देशन दिइसकेको छु, अब त्यसमा चाहिँ कार्यान्वयन पक्ष चाहिँ वडाहरूको कमजोरी छ भन्ने कुरा आएको छ, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यसबारे म के भन्छु भन्दाखेरि गापाबाट उहाँले भने जस्तो हामीलाई जानकारी प्राप्त आयो जस्तो लाग्दैन है। र हामीले हाम्रो सोच पनि के छ के भन्दाखेरि 5ले गरौँ, एकले पनि गरौँ न भन्दाखेरि हामीसँग मेन पावर नभएरै हामीले त्यो
जनशक्तिको हिसाबले।
जनशक्तिको हिसाबले चाहिँ गर्न नसकेको अवस्था चाहिँ हो। जुन चाहिँ मेरा वार्ड नम्बर 1 का विकास निर्माण कार्यहरूदेखि लिएर आफ्नो भनाइ राख्ने मौका अवसर दिनुभयो, त्यसमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हजुर।